नयाँ शक्तिको खोजीमा जनताहरू लागेकै छन्। राष्ट्रिय स्वतन्त्र पार्टी आयो भने काहीँ केही होला कि? रवि लामिछाने भोलिको दिनमा नयाँ शक्तिको रूपमा यो देशको प्रधानमन्त्री भइदिएको हिसाबमा आदरणीय दाजु सुमन विक्रम पाण्डेलाई पनि हिजोको दिनमा नै हामीले व्यक्तिगत हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी नभइकन व्यक्तिगत हिसाबले उहाँ जतिको मान्छे आउँदै जाँदा चाहिँ केही सहजता होला भनेर हामीले सहयोग गऱ्यौँ।
नेता भनेको चाहिँ पार्टीभन्दा पनि माथि उठेर चाहिँ जनताहरूको चाहिँ मन जित्ने र जनताहरूको काम गर्ने चाहिँ हुनु पर्यो नेता भनेपछि, होइन।
पहिला हाम्रो उम्मेदवार बनेर आउनुभयो सुमन पाण्डे सर आउनुभएको थियो। त्यतिखेर आउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर हामीले अब रवि लामिछाने मार्फत मात्रै चिनियो र सुमन पाण्डे सरलाई नै हामीले यी स्थानीय नुवाकोट भनेर हामीले त्यति देखभेट चिनिएको थिएन। अनि पछि उहाँ आउनुभयो, उहाँ आइसकेपछि हामी यही पसलको चोकमा, यही चोकमा ल हामी रासपामा बस्छौँ, रासपा हौँ भनेर हामीले भन्दा भन्दै जाँदाखेरि पनि
जन्मसिद्ध काङ्ग्रेस हो, पहिला भोट हाले मान्छे हो। अब तपाईँको अब यही पार्टीले केही गर्छ कि, त्यो अलि उ गर्छ कि, अब यो सानोतिनो भुइँ मान्छेको कुराहरू सुन्छ कि भनेर चाहिँ हामीले चाहिँ यो पार्टीमा चाहिँ हामी आबद्ध भएको छौँ।
रवि लामिछाने 3 महिना गृहमन्त्री हुँदा इन्डियाबाट आउने कुखुराहरू चाहिँ रोकेर त्यहाँबाट एउटा सिस्टमले ल्याएर हामीले के हाम्रो माग के हो भने कमसेकम कर तिरेर आइजेन, कर तिरेर आयो भने कमसेकम यहाँका किसानहरू, म 10,000 कुखुरा पाल्छु, म एउटा किसान एक फेर घाटा पऱ्यो भने 10 लाख रुपियाँ दाम पर्छ र बिचौलियाले खान्छ त्यो कुरो। त्यो कुरो यो राज्यले हेर्दै हेरेन, किसानप्रति कुनै पनि चासो राखेन। त्यस कारणले अब हामी जस्तै साधारण किसानको चाहिँ म मात्रै होइन है, यहाँ धेरै वितृष्णा भएर किसानहरू आएका हुन्।
गर्दै आउनुभएका हाम्रा साथीहरू हुनुहुन्छ, हाम्रो वडा समितिमा हुनुहुन्छ, हाम्रा भोलिन्टियर साथीहरू हुनुहुन्छ, केही नयाँ साथीहरू पनि प्रवेश गर्नुभएको छ। त्यसै कारण आगामी चुनावी तयारीको लागि हामी के कसरी जानुपर्छ भनेर रणनीतिक छलफल गर्नको लागि यहाँ आएका छौँ।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम हितेन्द्र राज गजुरेल, नुवाकोट विदुर 5 पिपलटार। म चाहिँ एउटा पोल्ट्री व्यवसाय हो।
यसभन्दा अगाडि हजुरलाई राजनीति कतिको थाहा थियो? यसभन्दा अगाडि कुनै पार्टीमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
म योभन्दा अगाडिको राजनीति पनि थाहा छ मलाई।
हजुर।
म सुरुदेखि एमालेको सङ्गठित सदस्य हुँदै जिल्ला कमिटी सदस्यसम्म पनि प्रतिनिधि भएर नि गएँ र एमाले केही गर्छ अब भनेर लागियो। र अब अहिले भ्रष्टाचारहरू, व्यक्तिवाद सबभन्दा ठुलो कुरो व्यक्तिवाद। मैले भन्नुपर्दा झोलेको हेभी बढी भयो। अब हामी जस्तो ग्रास लेभलको जनताको कुनै पनि यहाँ अस्तित्व रहेन। अब म एउटा पोल्ट्री व्यवसाय, अब कुखुरा पाल्छु, बिचौलियाहरूले कमसेकम एउटा हाम्रो रवि लामिछाने 3 महिना गृहमन्त्री हुँदा इन्डियाबाट आउने कुखुराहरू चाहिँ रोकेर त्यहाँबाट एउटा सिस्टमले ल्याएर हामीले के हाम्रो माग के हो भने कमसेकम कर तिरेर आइजेन, कर तिरेर आयो भने कमसेकम यहाँका किसानहरू, म 10,000 कुखुरा पाल्छु, म एउटा किसान एक फेर घाटा पऱ्यो भने 10 लाख रुपियाँ दाम पर्छ र बिचौलियाले खान्छ त्यो कुरो। त्यो कुरो यो राज्यले हेर्दै हेरेन, किसानप्रति कुनै पनि चासो राखेन। त्यस कारणले अब हामी जस्तै साधारण किसानको चाहिँ म मात्रै होइन है, यहाँ धेरै वितृष्णा भएर किसानहरू आएका हुन्। र अब अहिले किसानहरूको चाहना भने अब भोलि एक पटकलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व दिउँ भनेर लागेका छन् र म पनि लागेको छु। अब यी झोलेहरूलाई चाहिँ अब आउने झोलेहरूलाई सायद हामी गाउँमा पनि बस्न दिँदैनौँ, किनभने उनीहरूको अब पस्न सक्ने ऊ पनि छैन। किनभने झोलेहरूले नै यो देश ब्रह्म लुट बनाए हुन्, हामीलाई त्यही लाग्यो र सबैलाई पनि त्यही लागेको छ। न बाटा घाटा कुनै किसान सम्बन्धी कुनै एक शब्द कहीँ बोलेको छैन। यहाँ ल्याएका राहतहरू, सुविधाहरू, अब जुन अनुदान भन्छ आफ्नो झोलेको झोला बोक्नेहरूले पाएछन्, हामी जस्ता किसानहरूले पाएको छैनौँ। त्यस कारणले अब फेरि एक पटकलाई अर्को पटक त्यो गऱ्यो भने अर्को वैकल्पिक शक्ति आउन सक्छ। एकपटक हामी राष्ट्रिय स्वतन्त्र पार्टी भनेर लाग्छौँ। र अब जुन अहिले रवि लामिछाने को चाहिँ एउटा नारा छ किसानलाई चाहिँ अगाडि बढाउने, अब यी शोषक सामन्तीहरूलाई चाहिँ दबाउने भन्ने छ, त्यही नाराको अनुसार लागे। हामी कुनै चिनेर कुनै व्यक्तिवाद भनेर लागे होइनौँ। हामी चाहिँ यो देशमा केही गर्छ है स्वतन्त्र पार्टीले, हामी जस्तो जनताको केही हुन्छ भनेर लागेको हौँ। त्यस कारणले अब हामी यी झोलेहरू, यी मुकुन्नेहरू, यी दलालहरू, यी घुसखोरीहरू कहिले पनि अब छिर्न नसकुन् भनेर चाहिँ अब हाम्रा पार्टीमा लाग्ने जुन नेता अब हाम्रो जिल्लामा सुमन पाण्डे सर हुनुहुन्छ, उहाँ पनि लाग्नु पर्यो। त्यसै गरी हामी जसरी लागेका छौँ उहाँ पनि कटिबद्ध तरिकाले लाग्नुभयो भने अब यो देशमा बहुमत होइन दुई तिहाई आउँछ। अहिले त्यस्तो भइसकेका छन् जनता।
हस्।
सूर्य प्रसाद भट्ट, नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नम्बर 5। मेरो व्यवसाय दुग्ध डेरी व्यवसाय। हाल 11 वर्षबाट चाहिँ किसानहरूको दुध सङ्कलन तथा बिक्री वितरण गरेर नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 5 मा भट्ट डेरी सप्लायर्स भनेर पिपलटारको चोकमा स्थापित गरेर किसानहरूको दुध सङ्कलन तथा बिक्री वितरण गर्दै आएको छु।
यो किसानलाई विशेष प्राथमिकता हिजोको दिनमा कसले गरेर तपाईँ कसरी प्रोत्साहन हुनुभयो?
त्यो त सर्वप्रथम मैले नै एउटा दुईवटा र चार गर्दै जाँदा मैले 20वटा चाहिँ गाई व्यवसायहरू सुचारू गरेँ। गाईहरू मेरो फर्ममा लिएर आएर पालन पोषण गर्दै जाँदाखेरि गाईहरूलाई विभिन्न किसिमको रोग, ढुटो, चोकर, पिना, दाना जस्ताका विभिन्न कुराहरूको चाहिँ समस्याहरू देखिन थाल्यो र राज्यको त्यतापट्टि चाहिँ प्रत्याभूति नभएको कारणले गर्दाखेरि पशुपालन गर्दाखेरि म मर्कामा परेर अब म दुग्ध व्यवसायमा गर्छु। दुध व्यवसाय गर्दाखेरि दुधको मूल्य नपाएको, डेरीवालाले पेलेको कारणले गर्दा मैले गाई फर्म बन्द गरेर मैले डेरी व्यवसाय सुचारू गर्न पुगेँ।
त्यसपछिबाट अहिले तपाईँहरूले जसरी आफ्नो मेहनत गर्नुहुन्छ त्यसको प्रतिफल आएको छ कि छैन?
अहिले दोस्रो चरणमा मैले गाई फर्म बन्द गरेर डेरी व्यवसाय गर्दै जाँदाखेरि किसानहरूको लागि दुधको लागि पनि 2-4 पैसा महँगो दिएर म आफूले दुध उठाइरहेको छु। र मेरो व्यावसायिक हिसाबले गर्दा नि मैले डाइरेक्ट दुध दिएको ठाउँभन्दा लोकल एरियामा मैले दुध सङ्कलन गरेर बिक्री गर्दाखेरि मलाई केही मुनाफा नै छ।
यो व्यवसायलाई राजनीतिले प्रभाव पार्छ कि पार्दैन?
व्यवसायलाई राजनीतिले थोर बहुत केही प्रभाव त पार्छ नै, होइन। अब राजनीति सरसर्ती आउँदा किसानसम्म त जोडिँदैन। लगभग दुध व्यवसाय गर्ने, तरकारी किसान, धान मकै अन्न उ गर्नेलाई राजनीतिसँग त्यति चासो त पर्दैन। तैपनि उनीहरूको पिर मर्काको विषयवस्तुमा जस्तो धान मकै गर्दाखेरि चाहिँ मल बिउहरूको समस्या छ, राज्यले त्यो कुरो चाहिँ निवारण गर्न सकिरहेको छैन। मल दिनको लागि, बिउ दिनको लागि एउटा सहकारी भनेर चाहिँ सहकारी मार्फत गइरहेको छ। सहकारीले 2 किलो 5 किलो मल दिन्छ, तैपनि आफ्नो र आफन्तलाई पहिलो नम्बरमा राखेर वितरण गरिरहेको छ। त्यस्तो समस्या त धेरै परिरहेकै छ।
किसानले राजनीति गर्दैन, तर किसानमाथि चाहिँ ठुलो राजनीतिक हुन्छ त्यो।
किसानले राजनीति गर्दैन, किसानमाथि राजनीति भइरहेकै छ। मलमा भएको छ, बिउमा भएको छ, दुधमा भएको छ, तरकारीमा भएको छ, फलफुलमा भएको छ, माछा मासु हरेक ठाउँमा र बजारमा सहित चाहिँ राजनीति भएको छ। उत्पादन गर्ने किसान भए नाफा खाने बिचौलियाहरू भएको कारणले गर्दाखेरि किसानलाई चाहिँ घुम्रामा पारेर राजनीति भएको छ।
यस बिचमा अहिले अब निर्वाचन पनि नजिकै छ, तपाईँहरूको घर दैलो, तपाईँहरूको भकारसम्म तपाईँहरूले कोदालो समाउँदै गर्दा कोदालै समाउने नेताहरू पनि देखिएको छ। तसर्थ हेर्ने हो भने अब कस्ता शक्तिहरू कुन पार्टी अर्थात् कुन सरकारको चाहिँ अपेक्षा छ तपाईँहरूलाई?
अब सरसर्ती हामीले हेर्दै जाँदा 79 सालबाट देखिएको नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी गाउँ, जिल्ला, टोल र 77 जिल्लाभरिको चाहिँ एउटा अभियान, राजनीतिक वितृष्णा, काङ्ग्रेस एमाले माओवादीप्रतिको वितृष्णाको कारणले गर्दाखेरि नयाँ शक्तिको खोजीमा जनताहरू लागेकै छन्। सम्पूर्ण किसानहरू चाहिँ अहिले नयाँ शक्तिको रूपमा को होला, राष्ट्रिय स्वतन्त्र पार्टी आयो भने काहीँ केही होला कि भन्ने आशाको हिसाबमा चाहिँ नयाँ शक्तिको खोजीमा चाहिँ किसान तथा अन्य जनताहरू लागेका छन्।
तपाईँहरू व्यक्तिगत रूपमा हेर्ने हो भने रवि लामिछानेको एक्सनले चाहिँ प्रभावित हुनुभयो कि राजसभा भनेको वैकल्पिक हो भनेर त्यतापट्टि लाग्नु भएको छ, आशा गरिराख्नु भएको छ?
मलाई नै यस्तो प्रश्न सोध्दै गर्नुहुन्छ भनेदेखि चाहिँ मेरो विचारमा चाहिँ तँ किन यसको नजिक भइस् भन्नुहुन्छ भने चाहिँ जब गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने हुँदै जाँदा काङ्ग्रेस एमाले र माओवादीले नचाहिएको राजनीतिक प्रतिशोध साधेर एउटा सहकारीको प्रपोकाण्ड उचालेर अन्य दलका शीर्षस्थ नेताहरूले गरेको घोटालाको विरुद्धमा चाहिँ उनीहरूलाई कारवाही नगर्ने, 8 अर्ब 16 अर्बको विषयवस्तु निकाल्दै जाँदाखेरि उनीहरूलाई 10 बजे हाजिर भएर चाहिँ 5 बजे अदालतले फैसला दिएर पठाउने। रवि लामिछाने जतिको मान्छेलाई दुनियाँको चाहिँ रगतको ठाउँमा रगत दिएर पसिनाको ठाउँमा पसिना बगाएर हिँडेको एउटा पात्रलाई राज्यले सिङ्गो शक्तिले नचाहिएको चाहिँ अफवाह फैलाउँदै हिँडेर सहकारी खायो यसो गरो भनेर लामो समय चाहिँ जेलको कोठाराभित्र हुलेको होइन, अलि अन्याय भयो कि तिनवटा दल मिलेर चाहिँ रवि लामिछानेलाई अलि अन्याय नै गरे भन्ने हिसाबले अब पुराना दलहरू ठिक छैन है, अब हामी पनि नयाँ शक्ति, नयाँ सोचाइ र रवि लामिछानेको चाहिँ क्रेजपट्टि हामी पनि अगाडि बढ्नु पर्छ कि भन्ने सोचाइले चाहिँ म चाहिँ अगाडि बढिरहेको छु।
तपाईँ किसान सँगसँगै यहाँको रासपाका सक्रिय एउटा जनताको आशा बोकेको नेतृत्व गर्ने व्यक्तित्व पनि हुनुहुन्छ। तसर्थ हेर्ने हो भने जनताले तपाईँप्रति, रासपाप्रति र रविप्रति सोध्ने प्रश्न र गरेको आशा के हुन्?
रवि लामिछाने भोलिको दिनमा नयाँ शक्तिको रूपमा यो देशको प्रधानमन्त्री भइदिएको हिसाबमा हामीले जे व्यवसाय गरिरहेका छौँ, मैले गरेको व्यवसायको केही हद चाहिँ प्रभाव कतै असर नपरिकन म फाइदामा, मैले केही फाइदामा लिन सक्छु।
हजुर,
किसानहरूले पनि केही राहतको अनुभव गर्न सक्लान्। स्वास्थ्य, शिक्षा र सञ्चारमा केही नयाँ प्रत्याभूति होला कि, शान्ति सुरक्षामा केही सहजता होला कि भन्ने आशा चाहिँ म लगायत मेरो आफ्नो डेरी परिवारको चाहिँ त्यो छ।
अहिले यहाँबाट रासपाको विशेष गरी उम्मेदवार अब निर्वाचन नजिकै छ, उम्मेदवारप्रति तपाईँहरूको आशा के छ? को व्यक्ति चाहिँ भइदिए हुन्थ्यो भन्ने अझ धेरै आकाङ्क्षा छ?
यो विषयमा चाहिँ हामी एउटा सर्वसाधारण, हामीले रासोपाको एउटा समर्थन गर्ने, नयाँ शक्तिको चाहिँ खोजी गरेको पात्र, उम्मेदवारको हिसाब भनेर त पार्टीले किङ गर्ने कुरा होला, यो विषयमा हामीले सरसर्ती बोल्न चाहिँ मिलेन। पार्टीको हिसाबमा र चिनारीको हिसाबमा र स्थानीय भूगोलको हिसाबमा चाहिँ 79 सालमा पनि हाम्रो स्थानीय व्यक्तित्व, समाजसेवी, पर्यटन व्यवसायी आदरणीय दाजु सुमन विक्रम पाण्डेलाई पनि हिजोको दिनमा नै हामीले व्यक्तिगत हिसाबले, राष्ट्रिय स्वतन्त्र पार्टी नभइकन व्यक्तिगत हिसाबले उहाँ जतिको मान्छे आउँदै जाँदा चाहिँ केही सहजता होला भनेर हामीले सहयोग गऱ्यौँ। भोलिको दिनमा पनि उहाँ जतिको बौद्धिक मान्छे हाम्रो क्षेत्रले पाएको घडीमा हिजो उहाँ नयाँ हुनुहुन्थ्यो, आज उहाँ पुरानो भइसक्नुभयो। किनकि हाम्रो उमेरले अब सुमन विक्रम पाण्डेलाई चाहिँ नजिकबाट हेरेका छौँ, नजिकबाट चिनेका छौँ। उहाँ जतिको पात्र चुनावी मैदानमा उम्मेदवारको रूपमा पाउनुभएको घडीमा चाहिँ हामी सरसर्ती अहोरात्र खटिएर व्यवसायलाई 2 घन्टा र 22 घन्टा चाहिँ सुमन विक्रम पाण्डेको लागि हामी सहयोग गर्न तयार छौँ।
यो अहिले हेर्ने हो भने जन्मजातै काङ्ग्रेस, जन्मजातै एमाले भएको व्यक्तिहरू रासपाप्रति निकै ठुलो आशा लिएको बताउनु भयो, हामीले केही कुरा पनि सुन्यौँ। त्यो सुन्दै गर्दाखेरि विशेष प्रभाव तपाईँलाई रवि लामिछानेले अर्थात् रासपाले पारे कि सुमन विक्रम पाण्डेको कारण चाहिँ यसरी उहाँहरू परिवर्तन हुनुभयो?
सरसर्ती त 79 सालभन्दा अगाडि त रासोपाले नै प्रभाव पार्दै आयो। पछिल्लो चरणमा सुमन विक्रम पाण्डे रासोपाको झन्डा बोकेर गाउँ टोल छर छिमेक दाजुभाइ वृद्ध बुबा मुमाहरूसँग चाहिँ भेटघाट गर्ने, आशीर्वाद लिँदै हिँड्दै जाँदा अलिकति चाहिँ चिनारीको हिसाबले बढी प्रभाव हुन पुग्यो। र अब अहिले सबैको मनमा चाहिँ सुमन विक्रम पाण्डे चाहिँ राजसभाबाट आइदिए हुन्थ्यो भन्ने जनलहर बढ्यो।
सुमन विक्रम पाण्डे एक हिसाबले व्यवसाय व्यक्तित्व हुनुहुन्छ। तपाईँहरू चाहिँ उहाँलाई कसरी चिन्नुहुन्छ? व्यावसायिक हो कि तपाईँहरूको नेतृत्वकर्ता हो कि तपाईँहरूको जनगुनासो सुनिदिने एउटा सुझाव पेटिका हो?
लगभग हाम्रो चाहिँ अब राजनीतिक हिसाबले नेतृत्व, व्यवसायिक हिसाबले हामी जस्तो व्यवसाय गरेकोलाई चाहिँ आदरणीय दाजु भोलि हरेक ठाउँमा चाहिँ हाम्रो हरेक ठाउँको पाइलाहरूमा नै उहाँले चाहिँ साथ दिनु होला भन्ने आशा, किन हामीले एउटा व्यवसाय गरेर उहाँ एउटा व्यवसायी मान्छे, उहाँले हामीलाई चाहिँ केही खेसराहरू कोरिदिन सक्नुहुन्छ। उहाँ जतिको मान्छेले हाम्रो लागि अरू केही गर्नु परेन, हामीले जे काम गर्छौँ हामीलाई साथ दिँदाखेरि चाहिँ हामी पनि सफल हुन्छौँ भन्ने हाम्रो आशा हो होइन। हामीले चाहिँ त्यही भएर चाहिँ उहाँको चाहिँ आशा गरेका छौँ।
आज गाउँमै बसेर नै व्यवसाय गर्नुभएको छ, कतै उहाँकैबाट प्रभावित भएर तपाईँले व्यवसाय त गर्नु भएन?
आजभन्दा 4 वर्ष अगाडि उहाँको र मेरो चिनाजानी हुँदै जाँदा पनि मैले गरेको व्यवसायमा उहाँले साथ दिनुभएको थियो। तँलाई के गर्नुपर्छ, तेरो दुध बिक्री वितरण भएको छैन, म दैनिक 10,000 लिटर दुध चाहिँ म मेरो माध्यमबाट चाहिँ कटाइदिन्छु, दुध कटेको छैन भने म कटाउने जिम्मा लिन्छु, तिमीहरूले समयमा चाहिँ दुधको भुक्तानी पाएको छैन भने मैले भुक्तानी उठाइदिने काम गर्छु, म सहज ठाउँमा तिमीहरूको व्यवसायलाई पुर्याइदिन्छु भन्ने कुरा उहाँले गर्नुभएको थियो। किनकि हाम्रो व्यवसाय त्यति फस्टाएर अगाडि लान नसकेको भएको कारणले गर्दाखेरि चाहिँ हामीले अगाडि बढ्न नसकेको हो। भोलि तिमीहरूले गरेको व्यवसायमा मैले केही साथ दिनुपर्छ, म दिन तयार छु चाहिँ उहाँले भन्नुभएको थियो।
सुमन विक्रम पाण्डेलाई तपाईँ एउटा नेतृत्व नभइकन सर्वसाधारण जनताले हेर्दाखेरि सबैभन्दा ठुलो आश चाहिँ के गर्नुहुन्छ, अपेक्षा के छ उहाँसँग?
उहाँको अपेक्षा भन्दा पनि अब सबैभन्दा पहिला त पार्टीसँगै अपेक्षा भयो। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएर आउनुभएको एउटा पात्र, हाम्रो त नजिकको, हाम्रो एउटै भूगोलको, हाम्रो एउटै नगरको चाहिँ आदरणीय दाई हुनुहुन्छ। हामीले उहाँलाई हेर्दै जाँदा चाहिँ कम्तीमा उहाँ जतिको मान्छेलाई हामीले माननीय बनाउन सकेको घडीमा बेरोजगारीहरूले रोजीरोटी पाउन सक्छन्। उहाँहरू चाहिँ हरेक क्षेत्रमा चाहिँ लागेको मान्छे, टुरिज्म लाइनहरूमा भोलि कोही मान्छेले रोजीरोटी लिन सक्छ। हामी जस्तो सानो व्यवसाय गरेका मान्छेहरूलाई पनि उहाँले कतै न कतै एउटा ठाउँहरू सिफ्ल्यान्ड गरिदिनुहुन्छ। अब राजनीतिक पाटो त यस्तो यस्तो नै हो होइन, तैपनि उहाँप्रति आशा नै छन्।
अहिले जनताले ठ्याक्कै तपाईँहरूले घर दैलो भोलि गर्दै गर्दाखेरि यहाँबाट जित्ने उसो त हेर्ने हो भने यो क्षेत्र एमाले र काङ्ग्रेसको गढ मानिएको छ, तपाईँहरूलाई ठुलो चुनौती पनि छ प्रतिस्पर्धामा लड्नलाई, सहज छ कि छैन अर्थात् जित्ने आश कतिको छ?
जित्ने आश त 99.9, किनकि हिजो विगतको निर्वाचनले पनि देखाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विदुर 5 मा वडा कमिटी नै गठन नहुँदाखेरि पनि पुरानो पञ्चायतकालदेखिको निवर्तमान सांसद अर्जुन दरसिंह केसीलेसँग चुनाव लड्दै जाँदा पनि सुमन विक्रम पाण्डेको पक्षमा र राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा 839 मत दिएर पठाएको विदुर 5 वडाले र सिङ्गो भूगोल 2 नम्बर क्षेत्रलाई हेर्दै जाँदा पनि 16,300को हाराहारीमा सुमन विक्रम पाण्डेले एक छापे घन्टीमा चाहिँ भोट लिएर आउनु भएको मान्छे। तीन दलको गठबन्धन हुँदै जाँदा र सिङ्गो राजसभा एक्लै मैदानमा लड्दै जाँदाखेरि चाहिँ हामीलाई चाहिँ यति आशा छ कि सिङ्गल त्यति बेला लडाइँ भए पनि सुमन विक्रम पाण्डेको घन्टी चिन्हबाट चुनाव सुनिश्चितै थियो। तीन दलको कारणले गर्दाखेरि उहाँ एक कदम पछाडि पर्नुभएको हो। त्यति बेला उहाँ नयाँ पनि हुनुहुन्थ्यो। सरसर्ती हेर्दै जाँदाखेरि हाम्रो बेलकोटगढीतिर अलिकति केही हद उहाँलाई नचिन्ने मान्छेहरू पनि थिए। त्यो कारणले गर्दाखेरि अबको दिनमा आगामी सरकारले तोकिएको फागुन 21 को चुनाव भयो भनेदेखि सुमन विक्रम पाण्डेलाई पहिला नै निर्वाचित घोषणा गर्दा सहित हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
नेता भनेको र नेतृत्व भनेको के हो? त्यो गुण सुमन विक्रम पाण्डेमा छ कि छैन?
नेता हरेक पार्टीमा हुन्छ, नेतृत्वको जिम्मेवारी चाहिँ सुमन विक्रम पाण्डेले लिन सक्नुहुन्छ।
त्यो गुण उहाँ।
जनतालाई यो आशा छ। नेता हरेक पार्टीमा हुन्छ, काङ्ग्रेस एमाले माओवादीमै हुन्छ, तर नेतृत्व चाहिँ जनताले चाहेको नेतृत्व चाहिँ सुमन विक्रम पाण्डेमा छ।
मेरो चाहिँ हजुर मेरो कृष्णप्रसाद नेउपाने, विद्युत नगरपालिका वडा नम्बर 5, यहाँ पिपलटार।
अहिले वैकल्पिक शक्ति भनेर उदाएको राजसपाप्रति यो यहाँको भूगोलले, यहाँको जनताले के सोचिरहेका छन्, के मान्छन्?
अब यस्तो हो सर, अब कस्तो भने यो अब हाम्रो चाहिँ वैकल्पिक शक्ति भने जनताले सबैले विश्वास गरेका छन् होइन, र गर्छन् पनि। अनि कति अलिक कन्फ्युजन कस्तो भने अब जस्तो यो काङ्ग्रेस एमाले माओवादीहरू होइन, यही तिन दल जस्तै गरी अब यही भूमिकामा बाँधिने हो कि भन्ने जनतालाई अलिक चिन्ता पनि छ। अनि यो आवाज चाहिँ हामीले चाहिँ एउटा जनस्तरबाट नै अब एउटा जुझारु भएर एउटा यो आवाज, बुलन्द आवाज हामीले चाहिँ यो वैकल्पिक शक्तिमा उठाउनु पर्ने एउटा ठुलो आवश्यकता पनि छ।
तपाईँले जान्नुभएको नेता अब यहाँबाट जो उम्मेदवार हुँदै हुनुहुन्छ उहाँप्रति चाहिँ तपाईँहरूको आस्था र प्रश्न के छ?
हाम्रो आस्था पनि छ, प्रश्न पनि छ हाम्रो नेताजीहरूलाई। कस्तो भने अब नेता भनेको चाहिँ पार्टीभन्दा पनि माथि उठेर चाहिँ जनताहरूको चाहिँ मन जित्ने र जनताहरूको काम गर्ने चाहिँ हुनु पर्यो नेता भनेपछि होइन। त्यही भएर अब पार्टीभन्दा पनि माथि उठेर नेताहरूले चाहिँ आफ्नो कार्यक्षमता र कार्यशैलीप्रति काम गरेर देखाउनु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अझ धेरै जनताहरू एमाले काङ्ग्रेसमा लामो समय सक्रिय रहेका व्यक्तिहरू पनि लागि परिरहेका छन्। विशेषमा यो पार्टीमा आउनको लागि केले प्रभाव पार्यो जस्तो लाग्छ?
म पनि यस्तो हो सर, म पनि कस्तो भने अब तपाईँको हामी जन्मसिद्ध बाउ बुवा हजुरबा, म पनि जन्मसिद्ध काङ्ग्रेस हो, पहिला भोट हाले मान्छे हो। अब तपाईँको अब यही पार्टीले केही गर्छ कि त्यो अलि उ गर्छ कि अब यो सानोतिनो भुइँ मान्छेको कुराहरू सुन्छ कि भनेर चाहिँ हामीले चाहिँ यो पार्टीमा चाहिँ हामी आबद्ध भएको छौँ। हामीलाई नेताभन्दा पनि हामी चाहिँ जनताहरूको भुइँ लेभलहरूको चाहिँ कुराहरूलाई चाहिँ उ गरेर होइन, हामी नेताहरूलाई झकझकाउने काम गर्छौँ यसमा बसेर होइन। त्यही भएर हामी यो पार्टीमा लागेको।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई सहकारीको ठुलो एउटा आरोप लाग्यो, पुष्टि हुन सकेको छैन। तसर्थ पनि त्यस्तो आरोप लागिराख्दा पनि यो पार्टी चाहिँ साँच्चीकै वैकल्पिक हो, भोलिको आवश्यकता हो भनेर किन लागि पर्यो तपाईँहरू?
होइन सर, हामीलाई चाहिँ पूर्ण विश्वास छ कि रवि लामिछाने हाम्रो सभापतिज्यू चाहिँ उहाँ चाहिँ अब यो कुनै पनि हालतमा यो हुँदै होइन, यो कुरा सबै कुरा झुटो हो होइन। त्यसको हामी पूर्ण विश्वासका साथ एकदम कटिबद्ध भएर हामी गरेर लागेको छौँ।
अब भोलि रवि लामिछाने स्वयं यहाँ आएर उम्मेदवार त बस्नुहुन्न, तसर्थ यहाँ चाहिँ को नेता भइदिए हुन्थ्यो, को चाहिँ तपाईँहरूले रोज्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट यो क्षेत्रबाट?
हाम्रो चाहिँ नेता छान को भनेर व्यक्तिगत भन्दा पनि हाम्रो यो भूगोल, यो हाम्रो नुवाकोटको माटोमा चाहिँ होइन जनतासँग भिजेर जनता ग्रास लेभलको काम गर्ने मान्छे चाहिँ नेता हुनुपर्छ भन्ने, व्यक्तिभन्दा पनि जनतासँग भिजेर जनताको काम गर्ने चाहिँ नेता हुनुपर्छ भन्ने हामी चाहन्छौँ।
रासपाले नि केही समय सरकारको नेतृत्व गरेको हो, त्यति बेला तपाईँहरू जस्ता व्यक्तिहरूलाई अर्थात् यहाँको जनताहरूलाई, भुइँ मान्छेलाई चाहिँ सहज भएको कहिले महसुस गर्नुभयो?
त्यो लगभग 2-4 8-10 महिना सत्तामा जाँदाखेरि नै अलिअलि जनताले हुने महसुस हुने दुई चारवटा कुराहरू चाहिँ प्रत्याभूत भएको कारणले गर्दाखेरि नै यो भइरहेको।
हस्, नमस्कार सर, स्वागत छ।
नमस्कार, मेरो नाम सुरेन्द्र गजुरेल, विदुर 5 पिपलटार।
हजुरको परिचय। अहिले यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज कस्तो छ? तपाईँहरू लामो अघिल्लोचोटि पनि स्वतन्त्र भए पनि व्यक्तिलाई उठाउनुको लागि, जिताउनुको लागि सक्रिय हुनुभयो, अहिले चाहिँ के छ पछिल्लो अवस्था?
अब राष्ट्रिय स्वतन्त्र पार्टी पहिला हाम्रो उम्मेदवार बनेर आउनुभयो, सुमन पाण्डे सर आउनुभएको थियो। त्यतिखेर आउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर हामीले अब रवि लामिछाने मार्फत मात्रै चिनियो र सुमन पाण्डे सरलाई नै हामीले यी स्थानीय नुवाकोट भनेर हामीले त्यति देखभेट चिनिएको थिएन। अनि पछि उहाँ आउनुभयो, उहाँ आइसकेपछि हामी यही पसलको चोकमा, यही चोकमा ल हामी रासपामा बस्छौँ, रासपा हो भनेर हामीले भन्दा भन्दै जाँदाखेरि पनि त्यो बेलाको माहौलमा पनि त्यतिखेर त्यो जम्मै यो अरू पार्टीको एमाले काङ्ग्रेस माओवादीसँग मान्छेहरू तरङ्गी भएर त्योसँग आक्रोश भएर त्यो आक्रोशको मत हामीले लिन सफल भयौँ र हामीले ठुलो मत हासिल गर्न सफल भएको थियौँ। अब अहिले चाहिँ नयाँ साथीहरूको माग धेरै भएर नयाँ साथीहरू नयाँ जस्तो एमाले काङ्ग्रेस माओवादीबाट धेरै साथीहरू प्रवेश गरेर रासपामा आइसक्नु भएको छ। अहिले त हामी त उत्साह छौँ कि अब हामी एक नम्बरमा यो वडाबाट हामी चुनाव जितेर जान्छौँ र जित्छौँ र हामी जिताएर पनि पठाउँछौँ।
अहिले जुन नाम लिनुभयो नि सुमन विक्रम पाण्डे, उहाँमा नेता हुने गुण, तपाईँहरूको आवाज बोलिदिने व्यक्तित्व देख्नुहुन्छ प्रष्ट रूपमा?
होइन, सुमन सर अब योभन्दा पहिला उहाँ एउटा व्यवसायी मान्छे हो, व्यवसायबाट उहाँले राजनीतिमा पछि आउनुभएको हो, उहाँले राजनीतिमा अब बिस्तारै बुझ्दै जानु भएको छ र उहाँले अब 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 जब यो चुनावभन्दा पछाडिको पिरियडमा उहाँ जसरी जिल्ला घुमिरहनु भएको छ, यसै गरी भोलि पनि उहाँहरू यो जनताको माझ गइरहने, हिँडिरहने र जनतासँग परिचय गरिरहने र जनताको दुःख मर्कालाई उहाँले बुझिदिनुपर्छ र उहाँले सम्झिनुपर्छ र उहाँले जनताले बोलेको कुराहरूलाई र अप्ठ्यारो परेको कुरामा उहाँ अघि सरेर बोलिदिनुपर्छ।
व्यवसायले जति धेरै किसानसँग नजिक हुन्छ नि, नेता भइसकेपछि नि उहाँले तपाईँहरूको अर्थात् यहाँको किसानहरूलाई प्राथमिकता दिनुहुन्छ होला जस्तो आशा लाग्छ?
होइन, अब हामीले अब आशाको भरोसा नै अब रासपामा लिएका छौँ। हामीले व्यक्तिभन्दा पनि रासपा पार्टीले यो तल्लो ग्रास लेभलको किसानहरूलाई केही गर्छ कि भन्ने हामीलाई आशा छ र अहिलेको जुन यो सर्वसाधारणहरूलाई पनि अब एकचोटि हामीले रासपाले हेरौँ, रासपाले गर्छ कि, हिजो काङ्ग्रेस हेरौँ, एमाले हेरौँ, माओवादी यिनीहरूबाट केही आश भएन, रासपाको आश छ भनेर रासपामा अहिले मानिसहरूको जति भिड लागेको छ नि, रासपाको आशले भिड लगायो।
आज हामी विदुर नगरपालिका वडा नम्बर 5 पिपलटारमा छौँ। यहाँ मसँग हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा गत निर्वाचनदेखि नै आबद्ध भएर सहयोग गर्दै आउनुभएका हाम्रा साथीहरू हुनुहुन्छ, हाम्रो वडा समितिमा हुनुहुन्छ, हाम्रा भोलिन्टियर साथीहरू हुनुहुन्छ, केही नयाँ साथीहरू पनि प्रवेश गर्नुभएको छ। त्यसै कारण आगामी चुनावी तयारीको लागि हामी के कसरी जानुपर्छ भनेर रणनीतिक छलफल गर्नको लागि यहाँ आएका छौँ। अब हामीले कसरी यो निर्वाचन अभियान सुरु गर्ने त? यहाँ सूर्य भट्टजी हाम्रो दुग्ध किसान हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ। तपाईँको के छ यसमा चाहिँ राय सूर्य भट्टजी?
मेरो तर्फबाट चाहिँ भन्नुपर्दा दाजु, हिजोको दिनमा काङ्ग्रेस एमाले माओवादीसँग सिङ्गो जनता वितृष्णामा गइसकेका छन्।
हजुर
हामी नयाँ तरिकाले अब अहिलेका द्वन्द्वी पुस्तालाई सहित साथ लिएर
हजुर
नयाँ नेतृत्व जस्तो अरू पार्टीको गएको नेता जस्तो नभइकन राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्न सक्ने व्यक्तिलाई साथ दिएर हामी गाउँ टोल छर छिमेकी भोलि राज्यमा रहेको चाहिँ शान्ति सुरक्षा कायम गर्न सक्ने, हरेक मान्छेहरूको शान्ति सुरक्षाको व्यवस्थापन, व्यावसायिक मान्छेहरूलाई व्यवसाय गरेर आफ्नो देशमा चाहिँ पौरख गरेर खान सक्ने वातावरण बनाउनको लागि
हजुर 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 हजुर। मैले तपाईँलाई रोकेँ भनेर भन्दाखेरि अब अहिले हामीले जनताले खाने किसिमको मान्छेलाई हामीले अगाडि बढाउनु पर्यो निर्वाचन अभियानको लागि।
र यहाँ जनतामा भएको राजनीतिक निराशालाई पनि हामीले मध्यनजर गरेर जेन्जी पुस्ता समेत समेटेर हामी अगाडि बढ्न पर्यो होइन।
अगाडि बढ्नु पर्यो।
यहाँको सुरेन्द्र गजुरेलजी के भन्नुहुन्छ?
होइन, अब अहिले रासपाले ग्रास लेभलको जनतालाई हेर्नु पर्यो।
हजुर
अहिले जनताले आशा गरेको के छन् भनेदेखि ग्रास लेभलको जनतालाई रासपाले हेर्छ है, अरू काङ्ग्रेस एमाले माओवादीले हेरेन, हामीलाई हेर्ने भनेको अब एउटा रासपा मात्रै हो भनेर अहिले जनता, आम जनताहरू लागेको चाहिँ रासपाको भर र आश विश्वासमा लागेको छन् अहिले।
हजुर। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम र निर्वाचन अभियानले जनताको चुलो चौकासम्म असर गर्ने अवस्था हुनु पर्यो।
हो, यो हुन पर्यो। यो भएन भने फेरि रासपा पनि फेरि भोलि छोड्नेवाला छन्। त्यही रासपाले हिजो काङ्ग्रेसले एमाले माओवादीले गरे जस्तो कामहरू गर्न भएन र
हजुर, यहाँको के छ कृष्णजी?
ए मेरो पनि धारणा त्यही हो। अब हामी चाहिँ कस्तो भने काङ्ग्रेस एमाले माओवादीको जसरी योभन्दा अगाडिका विगतहरू जसरी यिनीहरूले उ गर्दै आए त्यही किसिमले हाम्रो चाहिँ रासपा जानुभयो भने चाहिँ यो चाहिँ ऊ हुँदैन। अब रासपा चाहिँ हामी चाहिँ जनताहरू चाहिँ कसरी हाम्रो यहाँ स्थानीय लेभलमा कसरी लागेका छन् भने अब यो पार्टी भनेको जनताको ग्रास लेभलको पार्टी भएको हुनाले जनताले चाहिँ अब तपाईँ सशक्त भएर चाहिँ भूमिका निर्वाह गर्छन् जस्तो लाग्छ मलाई।
पुरानो पार्टीको नै हामीले चालचलन लिनुभन्दा नि हामी नयाँ किसिमले प्रस्तुत हुनु पर्यो होइन।
नयाँ जानु पऱ्यो, नयाँमा जानु पऱ्यो।
हजुर हजुर
यहाँको के छ?
अब मेरो भन्नुपर्दा अब यो जुन पुराना पार्टीहरूका नेताहरूको जुन क्रियाकलाप छ नि त्योभन्दा फरक हुनुपर्छ। तपाईँहरू फरक ढङ्गले व्यक्तिगत रूपमा चाहिँ एउटालाई काखी चेप्ने अनि जनताको कुनै सुनवाई नगर्ने अनि एउटै व्यक्तिले गर्दा चाहिँ मेरो यो सबै चाहिँ सङ्गठन हो भनेर भन्ठान्ने, त्यस्तो गर्नुभयो भने तपाईँहरूको पनि फेरि नेता यहाँका काङ्ग्रेस र एमाले जस्तै हुनुहुन्छ। समग्र रूपमा यहाँका किसानहरूको समस्या के छ, यहाँका कमसेकम यो ठाउँको समस्या के हो भनेर अब आउनु पर्यो। अब हामी लागिसक्यौँ कटिबद्ध तरिकाले, त्यो हिसाबले तपाईँहरू आउनुभयो भने अब स्वतन्त्र पार्टीले जरो गाड्छ, फेरि तपाईँहरूको पारा त्यही ठाउँमा गयो भने फेरि हामी पुरानै दलमा पुऱ्याउँछौँ।
पुरानै दल जस्तो भयो भनेदेखि
यो चाहिँ कुरो होसियार हुनु तपाईँहरू।
तपाईँको
पुरानो दल जस्तो नहोस्।
त
भनाइमा कुनै व्यक्ति विशेषलाई मात्रै चेप्नुभन्दा पनि हामीले सामूहिक अपनत्वको हिसाबले हामीले त्यो अवस्था सिर्जना गरेर यहाँका समस्याहरू समाधान गर्ने कार्यक्रम लिएर आउनु पर्यो है।
हो, यहाँ पहिलाका नेताहरूको कारण त्यही हो, एकजना झोला बोक्नेले सबै सङ्गठन गर्थ्यो अनि ऊ मेरो
हजुर हजुर
उसले ठेक्का लिन्थ्यो, उसले ठेक्का लिन्थ्यो उसले।
यो भनेर लिन्थ्यो, अनि यी साधारण जनताको मागहरू कहिले पुरा भएन, हामी जस्ता किसानहरूको माग कहिले पुरा भएन, उनीहरूको व्यक्तिगत भयो, त्यो नगरिदिनु होला, यति बिन्ती छ। र हामी अब लाग्यौँ र अब बहुमत आउँछ स्वतन्त्र पार्टीको। तपाईँ अब सुमन पाण्डे भनेर हामी चिनेर लागेका होइनौँ, तपाईँको व्यक्तिगत पनि कुनै किसिमको यहाँ हामीले हेऱ्यौँ, अब राम्रो मान्छे हो, कुनै छवि नबिगारेको मान्छे हो भनेर लागेका छौँ।
हजुर
त्यो नबिगारिकन साधारण जनता सामु जानुहोस् र उहाँको पिरमर्का हेर्नुहोस्। अब तपाईँ एउटा नेतृत्व गर्छु भनेर आउनु भएको छ, तपाईँलाई हामी नेतृत्वमा पुर्याउँछौँ। नेतृत्वमा पुर्याइसकेपछि पुराना पार्टीको जस्तो नगरिदिनु होला, यति हो हाम्रो भनाइ।
हजुर, धन्यवाद। हाम्रो यो प्रारम्भिक छलफल भयो। अब यसै सुझावहरूलाई हामीले ग्रहण गरेर चाँडै नै हाम्रो ठोस कार्यक्रम लिएर यो विदुर नगरपालिका वडा नम्बर 5 मा हामी प्रस्तुत हुन पर्यो। हाम्रो सबै सामूहिक धारणा यही होइन त?
हजुर, हाम्रो धारणा
ए हाम्रो सबै हो।
हस् त, धन्यवाद।
हस्।